नमस्ते आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको बीज टकमा देशको राष्ट्रिय ध्वजावाहक नेपाल बायुसेवा निगमका बारेमा कुराकानी हुनेछ। नेपाल बायुसेवा निगमको झन्डै 6 दशक लामो इतिहास, उतार चढाव, प्रगति, अवनति, राजनीतिक हस्तक्षेप र अनेक काण्डले भरिएको छ र अहिले पनि विमान सेवा एउटा चुनौतीपूर्ण अवस्थामा रहेको छ। नयाँ विमान खरिद गर्ने प्रक्रियाहरू अघि बढेका छन्। आजको बीज टकमा हामी नेपाल बायुसेवा निगमको अहिलेको अवस्था, व्यवस्थापनको स्थिति, देखिएका सम्भावना, चुनौती लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल बायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। महाप्रबन्धकज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर नमस्ते। कस्तो छ अब नेपाल बायुसेवा निगम राष्ट्रिय ध्वजावाहक, यसका गतिविधि अब सेवा लिने पनि एउटा पक्ष छ, अर्को राष्ट्रिय अर्थतन्त्रमा पनि यसको महत्त्वपूर्ण योगदान रहनुपर्छ भन्ने छ र पर्यटन क्षेत्रमा यसको भूमिका महत्त्वपूर्ण छ र रहनुपर्छ भनेको छ। अहिलेको अवस्था कस्तो हो? यहाँ अब महाप्रबन्धक हुनुहुन्छ, चुनौती छ, अवसर पनि छ, के छ?
अहिले अवस्था भन्दाखेरि राम्रो गतिमा गइरहेछ अब, होइन।
हजुर
अहिले धेरै लामो अन्तरालपछि एकताका 20-22 वर्ष अगाडिसम्म पनि दक्षिण एसियाको सबभन्दा राम्रो एयरलाइन्स कहलाएको थियो।
हजुर, हो हो,
सबभन्दा राम्रो मध्ये होइन कि सबभन्दा राम्रो नै,
सबभन्दा राम्रो सेवा सुविधा त्यही स्तरको, फ्लाइट गर्ने टाइमिङको पनि पाबन्दी।
सुविधा हरेकमा चाहिँ राम्रै, एकदम राम्रो, टाइमदेखि धेरै।
हजुर
अनि त्यसपछि बिचमा चाहिँ अलिक समस्या भइरहेको थियो, होइन। अब चाहिँ त्यो समस्या भएको मूल कारण के हो भनेर चाहिँ समस्याको जडमा चाहिँ खासै चाहिँ नगए जस्तो देखियो पहिले पहिले, होइन।
हजुर
अब अहिले चाहिँ अलिकति अब नेपाल सरकारले पनि रियलाइजेसन भइसक्यो, अब एक किसिमले झसङ्ग भइसक्यो, होइन।
हजुर,
पर्यटन क्षेत्रको विकास चाहिँ योसँग जोडिया रहेछ भनेर, होइन।
हो हो,
त्यो हिसाबले चाहिँ अहिले चाहिँ जसरी भए पनि, होइन, गर्न सक्छ कि सक्दैन अथवा नेपाल बायुसेवा निगम माथि आउन सक्छ कि सक्दैन प्रश्न भन्दा पनि जसरी भए पनि जतिसुकै मूल्य चुकाएर भए पनि माथि ल्याउनै पर्यो। नेपालको अर्थतन्त्रलाई नै सघाउ गर्ने पर्यटन क्षेत्रको विकास नै यसमा डिपेन्डेन्ट जस्तो भएको र यो चाहिँ फेरि अरू 200वटा मुलुकमा चाहिँ जहाँ जहाँ पर्यटन क्षेत्र विकास भयो, सायद बिरलै मुलुक होला जहाँ चाहिँ राष्ट्रिय ध्वजावाहक नभइकन, राष्ट्रिय ध्वजावाहक माथि नआइकन पर्यटन क्षेत्र विकास भएको मुलुकै छैन त संसारमै।
हजुर हजुर हजुर। अब 1990 अगाडि जति पर्यटक नेपाल आउँथे त्यसमध्ये झन्डै झन्डै 37-38% नेपाल बायुसेवा निगमका उडानहरू मार्फत आएको एउटा राम्रो इतिहास छ यहाँले भन्नुभएको जस्तो 20-22 वर्षको अवधिमा। त्यसपछि यो तलतिर जान थाल्यो होइन।
हो,
यसमा के अहिले त्यसपछि कसरी यो तल गयो, कसरी यो अवनति भयो भन्ने खास कारणहरू पत्ता लगाएर तिनलाई सम्बोधन गर्ने प्रयास भएको हो महाप्रबन्धकज्यू?
भएको त्यही नै हो। त्यो कारण के भने समस्याको जड भन्दाखेरि एक त साधारण एउटा चाहिँ कमन सेन्सको हिसाबले पनि, होइन, 1990 पछि विदेशी एयरलाइन्स आएको आए, विदेशी एयरलाइन्सले अहिले चाहिँ दिनको 4वटा फ्लाइटसम्म गर्ने, एउटा एयरलाइन 4वटा फ्लाइटसम्म गर्ने, उनीहरू बढ्या बढे, उनीहरूले पैसा कमाए कमाए, होइन, उनीहरूले टुरिस्टदेखि नेपालीहरू ल्याएको ल्याए, अनि चाहिँ हामी नेपाली एयरलाइन्स चाहिँ हेरा हेरै भएर चाहिँ बसिराख्नु के कति कारण होला भनेर त्यसमा चाहिँ बस नै जरुरी छ भनेर मेरो भनाइ के।
भएको हो, एउटा एयरलाइन्सले 4वटा। हजुर,
खैर अब त्यो बस भन्दा पनि अब लामो बस हुन्छ यो बस गऱ्यो भने, होइन।
गर्नु पर्यो, काम गर्नु पर्यो।
तर यो चाहिँ निश्चित रूपमा भन्न सक्ने के भने हाम्रो चाहिँ उत्पादन क्षमता, नेपाल एयरलाइन्सको उत्पादन क्षमता बढाउनै लग्न सकेन, होइन।
हो
मार्केट बढ्दै गयो, होइन, बजारमा सामान किन्ने मान्छे थुप्रै, त्यो पसलमा चाहिँ के सामानै छैन।
हो
हाम्रो पसलमा सामान छैन, छेउछाउको पसलमा चाहिँ टनाटन चाहिँ सामान रहेछ, उसले बिक्या बिकै। अनि हाम्रो चाहिँ नेपाल एयरलाइन्स ध्वजावाहकले हामी सिट बेच्नै सकेन, होइन। किन सिट बेच्न नसक्या भने सिटै छैन त। सिट उत्पादन कसरी हुन्छ भने हवाईजहाजै किन्ने हो त।
हो
अब हवाईजहाजै 28 वर्षसम्म एउटा पनि हवाईजहाज नकिने पनि त हालत खराब भइहाल्छ। र विमान 28 वर्ष किन नकिने होला भने त्यो चाहिँ अचम्मकै विषय भइरहेछ अहिले।
हजुर। व्यवस्थापकीय पक्षमा पनि नेपाल बायुसेवा निगममा समस्या छ, कर्मचारी युनियनहरू छन् र खास गरी प्राविधिक पक्षका जनशक्तिहरू अनुशासनमा बस्न चाहँदैनन् र एउटा चिजै यहाँले भन्नुभयो जस्तो सिटै कम भएपछि के बेच्ने, त्यो बेचेर के नाफा कमाउने, वस्तु त चाहियो। अर्को व्यवस्थापकीय क्षमताले जति हुन्थ्यो त्यति पनि भएन भन्ने भनाइ छ, विश्लेषण छ, त्यस्तो देखिन्छ हुन्छ।
त्यो त अब कस्तो भने त्यो व्यवस्थापनको कुरा गर्दाखेरि
हजुर,
त्यो व्यवस्थापकीय समस्याहरू मैले भने त्यो त 38वटा संस्थान सबैमा छ त, नेपाल बायुसेवा निगम मात्रै हुँदै होइन, होइन।
सबैमा छ
र व्यवस्थापकीय समस्या भनेर व्यवस्थापन सुधार भने त्यो निरन्तर प्रक्रिया हो। तर सामान बेच्ने नै सामानै नभएपछि ठुलो फ्याक्ट्री रहेछ, फ्याक्ट्रीभित्र मिसिनै छैन उत्पादन गर्ने, कामदार रहेछ, अनि त्यहाँको भित्रको कामदार ए हाम्रो यहाँ दुईवटा मिसिन भएको, दुईवटा विमान भएको त धेरै भइसक्यो, नयाँ थप्नु पर्यो होइन, मार्केट छ होइन भन्दाखेरि विमान नकिन्दाखेरि त्यो बढी दोष चाहिँ उत्पादन क्षमता नबढाएको हो। उत्पादन क्षमता बढाइसकेपछि त्यसपछि सामान बेच्नेमा त्यसपछि प्रतिस्पर्धाको कुरा, मसँग सामान छ भने पो त्यो सँगै पसलेसँग प्रतिस्पर्धा गरेर बेच्ने हो।
हो।
अब मेरो चाहिँ पसलै खाली रहेछ त, प्रतिस्पर्धाको कुरै आएन।
कहिलेकाहीँ भएका विमान सेवामा पनि सिट हुन्छ तर टिकट बेच्नेवाला छैन भनेर जवाफ आउँछ भन्ने सुनिन्छ, यस्तो पाउनु भएको छ?
त्यो चाहिँ अब पहिले चाहिँ भएको थियो भन्छ होइन, अहिले चाहिँ यो भइरहेको कारण दुई तिनवटा कारण।
हजुर हजुर
एउटा त कुनै कुनै ठाउँमा जाँदाखेरि हामी सिट भर्नै पाइँदैन, अन्तर्राष्ट्रिय नियम यो लोड फ्याक्टर भनेर 156 सिटको हवाईजहाजमा कहिलेकाहीँ 140 मात्रै होइन, कतै चाहिँ 130 मात्रै होइन।
हजुर हो
यो चाहिँ तपाईँ हिउँद र टेम्परेचरमा पनि फरक हुन्छ त्यहाँ लोड फ्याक्टर भनेर हरेकले एउटा त्यो कारण हुनसक्छ। दोस्रो चाहिँ अब हाम्रो यो चाहिँ टिकट बेच्ने चाहिँ संयन्त्र होइन, अलिकति पुरानो संयन्त्र पऱ्यो होइन, हामीले अनलाइन बुकिङ चाहिँ अहिलेसम्म गर्न सकेका छैन।
हजुर
अब भनिन्छ कि अब संसारभरि चाहिँ टिकट यो हवाई जहाजको टिकट चाहिँ 60-70% टिकट चाहिँ घरमा बसेर होइन किन्छ त्यहाँ होइन, आफ्नो क्रेडिट कार्डले नै किन्न पाइन्छ त होइन।
हजुर हो हो
अब त्यो चाहिँ हामी अहिले भित्राउन खोजिरहेको छ, या यो चाहिँ 1.5-2 महिनामा त्यो चाहिँ चालु हुन्छ होइन। यो पनि एक किसिमको व्यवस्थापकीय सुधार भन्नु पऱ्यो। व्यवस्थापकीय सुधार भन्दाखेरि सबभन्दा गाह्रो काम चाहिँ म भन्छु सफ्टवेयर। के सफ्टवेयर भनेको कि कर्मचारीमा भएको बानी व्यवहार देखेर सारा चाहिँ हाम्रो संस्कार, कार्य संस्कार।
कर्म हजुर
अब त्यो कार्य संस्कार नेपाल बायुसेवा निगममा मात्रै अलग्ग छ भने त म त मान्दै मान्दिनँ त
हजुर, हुन त धेरै ठाउँमा छ, अहिले नेपालमा एउटा लथालिङ्ग छ, मनपरी छ।
न
अब अर्को नेपाल बायुसेवा निगममा जे काण्डहरू भए पहिला विमान लिजमा लिनेदेखि लिएर यस हिसाबले अहिले नेपाल बायुसेवा निगमले विमान खरिद गर्न लागि एउटा आशंका उत्पन्न भएको देखिन्छ होइन? केही दिन अगाडि यहाँहरू संसदीय समितिमा जानुभयो, संसदीय समितिमा यहाँले नेपाल बायुसेवा निगमलाई डुबाउने ठुलो षड्यन्त्र भइराखेको छ भन्नुभयो,
हो। त्यो चाहिँ अब त्यहाँ त सबैको अगाडि बनायो हो होइन, यो चाहिँ बनायो होइन मैले होइन, यो तर भोलिपल्ट पत्र पत्रिकामा चाहिँ मैले नबोलेको कुरा पनि आयो, मन्त्रीले नबोलेको कुरा पनि आयो, त्यो कसरी आयो म पनि ढिलो परिरहेको थियो होइन।
यो चाहिँ भन्ने होइन, तर सञ्चार निकायमा त हजुर हजुर
त्यति चाहिँ त्यस्तो कडा किसिमबाट भने पनि होइन, खालि के भनेको थियो भने अघि मैले भने जस्तै 28 वर्षसम्म हवाईजहाज नकिनेकोमा चाहिँ कसैको हात छ कि होइन।
हजुर हजुर
र अहिले चाहिँ हामीले चाहिँ सार्वजनिक खरिद ऐन हुबहु होइन फलो गरेर हाम्रो विनयावली एक एक बुँदा फलो गरेर विमान किन्दाखेरि पनि धेरै हङ्गामा त्यो मचिरहेको छ। र त्यो चाहिँ मैले चाहिँ सामान्य रूपमा लिएँ र यस्तो खालको बस चाहिन्छ पनि होइन।
हजुर
के भने आलोचना भने त एक किसिमले चाहिँ रचनात्मक आलोचना त चाहिन्छ त, डेमोक्रेसीमा झन् चाहिहाल्यो होइन।
चाहियो। हजुर
त्यसैले चाहिँ अहिले चाहिँ खालि चाहिँ हामी त्यो आलोचनालाई डिल गर्ने अथवा चाहिँ कसैले उठाएको प्रश्नलाई जवाफ दिन सक्छ कि सक्दैन त्यो पनि डकुमेन्ट्री एभिडेन्स होइन, त्यहाँ कागजपत्र राखेर।
हजुर
तर अब समस्या के भयो भने मसँग यत्रो कागज होइन मसँग, तर क्वेसन सोध्ने मान्छेसँग एक पाना पनि कागज छैन।
हजुर
तर अब त्यो के अरे एक किसिमले चाहिँ अनुमान गरेर क्वेसन सोध्यो भने त त्यो त मिलेन नि, अथवा चाहिँ लान्छना लगायो भने त्यो त मिलेन नि, मसँग त कागजै छ त होइन।
मिलेन। हजुर हजुर
त्यसैले चाहिँ यो जुन रूपमा अहिले चाहिँ त्यो धेरै अब एक दुईजना अब कुरो के भने बेनामी उजुरी होइन, त्यो संसारभरि चलन छ, नेपाल मात्रै होइन।
हजुर
बेनामी उजुरी पर्यो होइन, अब त्यहाँ अख्तियारमा पर्यो होला, कहाँ कहाँ पर्यो होला, त्यो उजुरी परिसकेपछि त्यसको कारवाही त गर्नै पर्यो।
हो
भने लेखा समितिमा उजुरी परिसकेपछि लेखा समितिले के बोलाएर त क्वेसन चाहिँ सोध्नु पायो, सोध्नै पाउनु पर्छ नि।
हो हो
त्यो एक किसिमले सोद्धाखेरि त्यसलाई चाहिँ भोलिपल्ट चाहिँ अर्को किसिमबाट प्रकट भयो कि लेखा समितिले चाहिँ त्यहाँ हवाईजहाज किन्ने विरोध गरे हो कि भन्ने किसिमबाट चाहिँ त्यस्तो पनि निस्क्यो।
हो,
त्यो बिल्कुलै होइन त्यहाँ, होइन।
छानबिनको प्रक्रियाले विमान किन्ने प्रक्रियामा अवरोध आउला कि भन्ने एउटा।
त्यहाँ त 1.5-2 घन्टा त्यो 1.5-2 घन्टा हामी बस्दाखेरि एकदमै सौहार्दपूर्ण वातावरण उहाँले चाहिँ हरेक मान्यज्यूले क्वेसन सोधेको थियो, होइन, एकदम गहिरो क्वेसन पनि सोध्नु भएको थियो।
हजुर
त्यसमा हाम्रो मन्त्रीको जवाफ थियो, सचिवज्यू हुनुहुन्थ्यो, मैले पनि जवाफ दिएँ। त्यो एक किसिमले चाहिँ अन्तर्क्रिया जस्तो मात्रै भएको थियो। तर पत्र पत्रिकामा आउँदाखेरि ल अब लेखा समितिले समात्यो भनेर चाहिँ त्यस्तो किसिमबाट इम्प्रेसन पर्न गयो, होइन।
हजुर।
अब त्यो चाहिँ यो चाहिँ हुन नपर्ने र भयो त अब ठिकै छ, त्यसमा कुनै ठुलो कुरो होइन,
लेखा समितिको अहिलेको यो यहाँहरूसँगको प्रश्न उत्तर छलफल र एक हिसाबले बेनामी उजुरीमा एउटा छानबिनको हिसाबले जुन दुईवटा वाइड बडी विमान खरिदमा यसले असर पार्छ?
मेरो विचारमा पार्दैन। किनभने अहिले त्यहाँ सबै हामीले स्पष्टीकरण दिइसकेपछि, सबै कुरा भनिसकेपछि, होइन, त्यहाँ माहौल हेर्दाखेरि खासै समस्या देखिएन, नम्बर एक। नम्बर दुई चाहिँ अब हामीले चाहिँ एउटा हामीले जुन बोलाएको थियो त्यो लिखितमा पनि आए पनि हुन्छ भनेर अब लिखित एउटा चाहिँ प्रतिवेदन जस्तो हरेक बुँदामा, होइन, हरेक प्रश्नमा, हरेक शङ्कामा, होइन, त्यो शङ्का निवारण गर्ने चाहिँ हामी लिखितमा पनि पठाउँदैछौँ।
हजुर
त्यसपछि खासै समस्या नहोला। किन यो चाहिँ एउटा चाहिँ हेर्नुहोस्, अब यो चाहिँ अब 24वटा मन्त्रालयको विभाग जस्तै 38वटा संस्थानको योजना जस्तै एउटा योजना हो यो, होइन।
हजुर हो
तर विमान खरिदमा मात्रै यति चाहिँ धेरै चाहिँ आँखा सबैको गएकोमा म पनि अचम्म लाग्छ कि त म दूरसञ्चारमा 34 वर्ष बसेर आएको, योभन्दा ठुल्ठुलो योजना चाहिँ आउँथ्यो, त्यहाँ त खासै के चर्चा हुँदैन।
हजुर, ठुल्ठुलो। हजुर,
विमान खरिद भनेर चर्चा किन हुन्छ त्यो चाहिँ अचम्मकै विषय हो।
यो विगतको इतिहासले हुन सक्छ नि, होइन?
त्यो पनि एउटा कारण हुनसक्छ,
विगतको इतिहास त्यति राम्रो इतिहास रहेन, त्यसको फेरि दोहोरिने हो कि भन्ने आशंका हुनसक्छ।
त्यो चाहिँ हुनसक्छ।
अब फेरि रकम पनि अब 25 अर्ब ठुलो प्रोजेक्ट भयो, त्यसमा चिन्ता चासो रहन सक्छ, हुनुपर्छ।
ठुलो प्रोजेक्ट भयो, त्यो त हुनैपर्छ र
यहाँको विचारमा अब जुन 2017मा दुईवटा वाइड बडी र दुईवटा न्यारो बडीको विमान ल्याउने यहाँहरूको योजना होइन,
हो, होइन।
त्यो
2017 होइन कि अब आउने 2018 र 19को बिचमा भने हामीले 3 वर्षको योजना बनाएको थियो, होइन।
18। हजुर
3 वर्षको चाहिँ 6-8 महिना गइसकेको जस्तो भन्नु पऱ्यो।
हो
3 वर्षमा हामी चाहिँ 4वटा नयाँ विमान भित्र्याउने, 2टा वाइड बडी अहिले लङ रेन्जको, अर्को 2टा चाहिँ अहिले जुन चलिरहेको छ अहिले 320 भन्ने, यो 4 देखि 4.5 घन्टा चल्ने, त्यो 2टा गरेर 4वटा चाहिँ भित्र्याउने, अनि त्यसपछि हाम्रो चाहिँ हाँगाबिँगा फैलाउँदै जाने, होइन, अन्तर्राष्ट्रिय जगतमा भन्ने किसिमबाट यो 3 वर्षीय योजना।
हजुर हो
र त्योभन्दा पनि एउटा महत्त्वपूर्ण कुरो हामी अब नेपाल एयरलाइन्सभित्र हाम्रो व्यवस्थापक उच्च तहको सबै बसेर हामी एउटा के तय पुगिसक्यो भने अब घटीमा एउटा नभए हरेक वर्ष 2टा हवाईजहाज थप्दै जानुपर्छ हरेक वर्ष।
हजुर हजुर हो
यो अहिले 2टा विमान किनेर चाहिँ चुपचाप लगाएर ल अब चाहिँ ठुलो काम चाहिँ सक्यो भनेर बस्ने चाहिँ कुरै आउँदैन त्यहाँ, होइन।
हो हो हो
त्यसैले चाहिँ अहिले चाहिँ यो 2-4वटा चाहिँ हवाईजहाज किनिसकेपछि पनि त्यो निरन्तर प्रक्रिया जारी रहन्छ। हामी चाहिँ पाइलट रिक्रुटमेन्ट, इन्जिनियर रिक्रुटमेन्ट, मान्छे के अरे हाम्रो स्टाफ रिक्रुटमेन्ट, होइन, यो 4वटा हवाईजहाजलाई पुग्ने गरिकन हामी 148 जवान त मान्छे भर्ना गरिसक्यो, अर्को 50 जवान जति आउँदैछ, होइन।
हजुर
एक किसिमले रोजगारी सिर्जना भयो, होइन।
हो
भने यो 4वटा हवाईजहाज ल्याउने भने त हामी 200 जवान त अहिले मान्छे भर्ना गर्ने भइसक्यो, त्यहाँ इम्प्लोइमेन्ट जेनेरेसन भयो, होइन।
हजुर
त्यो पनि एउटा चाहिँ एक किसिमले चाहिँ यो नेपाल बायुसेवा निगम मात्रै माथि आउने होइन कि रोजगारी पनि सिर्जना हुन्छ।
हो,
त्यसपछि पर्यटक बढी आउँछ, पर्यटक बढी आएपछि यहाँ होटल, रेस्टुरेन्ट, ट्राभल एजेन्सी सबै चल्छ। त्यो रूपमा लिएर जाँदाखेरि अहिले अघि मैले भने जस्तै नेपाल बायुसेवा निगमले चाहिँ काम गर्न सक्छ कि सक्दैन, नेपाल बायुसेवा निगम माथि आउन सक्छ कि सक्दैन भन्ने क्वेसनै सोध्न पाइँदैन। त्यो नाकले टेकेर माथि ल्याउनै पर्यो नेपालको लागि, 2.75 करोड जनताको चाहिँ अर्थतन्त्रको लागि, त्यसको लागि नै यो चाहिँ माथि ल्याउनु पर्यो। किनभने पर्यटन उद्योग बाहेक मैले भनेर नेपालमा चाहिँ अरू उद्योग त्यत्तिको डलर कमाउन सक्दैन।
तुरुन्त फाइदा दिने पर्यटन उद्योग भयो नेपालको।
अरू म्यानुफ्याक्चरिङमा चाहिँ हामीले चाहिँ चिन र भारतसँग त प्रतिस्पर्धा गर्ने असम्भवै हो त।
हो, सम्भव त्यो क्षेत्र अलिकति त्यसको।
अनि त्यसपछि रेमिट्यान्सको पैसा बाहेक रेमिट्यान्सलाई उद्योग कसरी भन्ने भने चाहिँ एउटा उद्योग हो जुन चाहिँ डलर कमाउने, त्यो भने चाहिँ पर्यटकै हो।
हजुर हजुर
पर्यटक आएर त्यहाँ चाहिँ 200 रुपियाँको सामान किन्यो भने नेपाल 200 रुपियाँले धनी भयो त, सिम्पल कुरो।
हजुर। अब पछिल्लो अवस्था भन्दा पनि केही वर्षदेखि एउटा विश्लेषण गरिएको महाप्रबन्धज्यू, नेपाल बायुसेवा निगमको जुन एउटा व्यवस्थापकीय क्षमता छ, व्यवस्थापन छ, त्यसमा अर्को 10वटा जहाज थपे पनि यसले माथि आउन सक्दैन, उपलब्धि गर्न सक्दैन भन्ने एउटा विश्लेषण थियो नि, तपाईँले सुन्नुभएको
त्यो विश्लेषण कसको रहेछ? त्यो त अचम्मको विश्लेषण आएको छ।
छ? यो सर्वसाधारणको नेपाली जनताको छ
त्यो सर्वसाधारणको त्यो पनि हुनसक्छ र यो चाहिँ के भने चाहिँ त्यो
एउटा तस्बिर, त्यति छवि।
हो, त्यो मैले त्यसैमा मैले जोड दिइरहेँ होइन।
हजुर,
त्यो चाहिँ जुन छवि अथवा त्यो जुन पिक्चर छ नि होइन, अहिले त नेपाली जनता चाहिँ अलिकति अब राष्ट्रमा नै खासै विकास काम नभएकोले निराश नै छ त अहिले।
हो, अहिले निराशै छ।
भनिसकेपछि निराश भइरहेको मान्छेले यो बायुसेवा निगम एउटा मात्रै माथि कसरी आउँछन् भन्ने एउटा त्यो भयो।
हो हो
दोस्रो चाहिँ अब मैले अघि भने 28 वर्षसम्म त यो विमान नकिनिकन शिथिल भइरहेको चाहिँ होइन, हामी 5-7% मार्केट सेयर, 94% सेयर विदेशीको हातमा भइसकेपछि अनि त्यहाँ चाहिँ त्यो के कारणले त्यस्तो भयो भनेर त्यतिको विश्लेषण भएन, खालि त्यहाँको सुब्बा खर्चालाई गाली गरेर त्यहाँको पाइलटलाई गाली गरेर बसिदियो, जबकि उनीहरूको दोष चाहिँ पटक्कै छैन भनेर मेरो मान्यता।
हो, विदेशीले हो। हजुर, हामी एकैछिन रोक्यौँ महाप्रभुजी, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी विशेष त कुराकानी गर्दैछौँ देशको राष्ट्रिय ध्वजवाहक नेपाल बायुसेवा निगमको अहिलेको अवस्था, विमान ल्याउने तयारी, यसलाई माथि उठाउन भइरहेका प्रयास, देशमा देखिएका चुनौती लगायतका विविध विषयमा हामी कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल बायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारज्यू। उहाँसँगको यो कुराकानी केही बेरको विश्रामपछि पनि जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल बायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार। फेरि पनि स्वागत छ महाप्रबन्धकज्यू।
धन्यवाद।
जस्तो यहाँहरूको अहिले एउटा विमान पनि दुईवटा तुरुन्तै खरिद गर्ने 2017 भित्र, त्यसका साथै एउटा विदेशी रणनीतिक साझेदार भित्राउने जुन 1972तिर एयर फ्रान्ससँग एउटा प्राविधिक रूपमा नेपाल एयरलाइन्सले सेवा लिएको थियो, त्यो हिसाब छ होइन? रणनीतिक साझेदार भित्राउने तयारीमा हुनुहुन्छ?
ए हो, अब त्यो तयारी चाहिँ कुन रूपमा गइरहेछ भने हामीले चाहिँ नेपाल एयरलाइन्सको व्यवस्थापनले पेश गरेर अनि सञ्चालक समितिमा छलफल भएर रणनीतिक साझेदार भित्राउने सम्बन्धमा अनि त्यो चाहिँ अनि सञ्चालक समितिले अब यो चाहिँ त अलिकति गहिरो विषय र यसमा चाहिँ कुन मोडालिटीमा जाने, कसरी जाने, त्यो चाहिँ गहन छलफल र गहन चाहिँ एक किसिमले चाहिँ रणनीति बनाउनु पर्यो कसरी जाने भनेर।
हजुर हजुर हजुर
त्यसरी नेपाल सरकारलाई नै यसको चाहिँ एउटा चाहिँ जिम्मा दिने कि अथवा नेपाल सरकारले सोध्ने भनेर अहिले चाहिँ पर्यटन मन्त्रालयभित्र एउटा उच्च स्तरीय एउटा चाहिँ समिति गठन भएको छ, एउटा कमिटी गठन भएको छ।
हजुर,
यो विदेशी साझेदारी भित्राउनलाई चाहिँ के कसरी जाने, कुन मोडालिटीमा जाने भनेर त्यो समितिको रिपोर्ट चाहिँ आउने बाँकी छ,
यो एउटा प्रारम्भिक अवस्थामा नै भयो, तर यहाँहरूले महसुस गर्नुभएको छ।
प्रारम्भिक अवस्थामा छ। त्यो ल्याउने भनेर चाहिँ अब नेपाल सरकारले घोषणा गरिसकेपछि हामी त्यहीमा गइरहेको छौँ त्योमा।
हजुर,
तर त्यो हामी अहिले चाहिँ मैले भन्ने कुरा मेरो कर्मचारीलाई यो चाहिँ रणनीतिक साझेदार आइसकेपछि मात्रै यो संस्थामा चाहिँ राम्रो हुन्छ भन्ने मानसिकता छोड्नु पर्यो। रणनीतिक साझेदार नआउँदाखेरि नै होइन हामी चाहिँ सक्षम भएर जाने भन्ने त्यो मानसिकतामा चाहिँ त्यो एउटा चाहिँ ऊ लिएर जानुपर्छ भनेर सहयोग मात्रै पुग्छ।
त्यो आयो भने केही अझ सहयोग पुग्छ, तर त्यो अत्यन्त आवश्यक भन्ने होइन भन्ने यहाँको
अत्यन्त आवश्यक हुने भन्दा पनि नआएको खण्डमा के गरी 2 वर्षसम्म आएन भने त हामी 2 वर्ष सुतेर बस्न पाइँदैन, त्यसमा चाहिँ जाँगर लिएर जानुपर्छ भन्ने मान्यतामा अहिले नेपाल बायुसेवा निगमले रणनीतिक साझेदारले नपर्खिकन आफ्नो गति चाहिँ गइरहेछ।
बस्ने कुरा आएन। जस्तो रणनीतिक साझेदारलाई फ्लाइट अपरेसन व्यवस्थापन र इन्जिनियरिङ विभागको काममा सहभागी गराउने भन्ने मन्त्रालयको सोच हो। जस्तो व्यवस्थापकीय।
त्यस्तो होइन, त्यो चाहिँ यो रणनीतिक साझेदार आएपछि चाहिँ त निगमको चाहिँ ओभरअल होइन समग्र रूपमा चाहिँ त्यसलाई कसरी लिएर जाने, त्यसको चाहिँ व्यापारिक दृष्टिकोणदेखि लिएर इन्जिनियरिङ र अपरेसन्स होइन पाइलटहरूको त्यो त छँदैछ।
हजुर हजुर
त्योभन्दा पनि अहिले चाहिँ एउटा ठुलो चुनौतीको रूपमा होइन मैले अघि त्यो एउटा भन्ने बिर्सेँ, त्यो चाहिँ के छ भने अहिले जुन चाहिँ यो युरोपियन युनियनले चाहिँ हामीलाई चाहिँ सुरक्षा नीतिमा सुरक्षाको लिस्टमा राखेको छ, हामी चाहिँ सेफ्टी लिस्ट भन्छौँ, त्यसमा राखेको छ।
हजुर, बन्देज। हजुर,
त्यसबाट उम्कने एउटा चाहिँ ठुलो जिम्मेवारी आएछ हाम्रो चाहिँ नेपाल सरकार, पर्यटन मन्त्रालयलाई, सिभिल एभिएसन प्राधिकरणलाई र हामीलाई राष्ट्रिय ध्वजा भएकोले त्यसमा पनि हामी चाहिँ अघि बढिरहेको छौँ।
लाई। हजुर हजुर हजुर। अब यो युरोपियन युनियनको बन्देज जुन नेपाल विमान सेवालाई छ, यसमा अब उनीहरूले जे जस्तो एउटा स्तर निर्धारण गरिराखेका छन्, त्यसमा क्रमशः सुधार भइराखेको छ भनेर मन्त्रालयको भनाइ छ नि, होइन?
हो, भइरहेको छ धेरै कुराहरू चाहिँ।
धेरै।
अब हामी चाहिँ उनीहरूको चाहिँ जुन चाहिँ उनीहरूले भने चाहिँ एउटा चाहिँ मापदण्ड, त्यसलाई चाहिँ लिएर हामी त्यो अनुसार चाहिँ जाने चाहिँ कोसिस जारी छ। हामीले चाहिँ अब एक दुईजना चाहिँ विदेशी विशेषज्ञ पनि ल्याएर त्यो रूपमा चाहिँ जसरी भए पनि त्यसबाट सेफ्टी लिस्टबाट उम्कनै पर्छ भनेर विदेशी विशेषज्ञहरू पनि ल्याएर अहिले काम गरिरहेको छु र त्यो चाहिँ सुचारू रूपले गइरहेको छ।
हजुर, जस्तो अहिले अब नेपाल बायुसेवा निगमको आम्दानी केही दिन अगाडि अर्थ समितिकै बैठकमा मन्त्रीज्यूले पनि प्रस्तुत गर्नुभयो, नेपाल एयरलाइन्सले यति रकम मुनाफा गर्यो भनेर। त्यसमा ग्राउन्ड ह्यान्डलिङको रकम झन्डै 33% रह्यो, होइन?
हो,
एउटा आयको प्रमुख स्रोत छ।
त्यो चाहिँ पक्कै हो।
हजुर, ग्राउन्ड ह्यान्डलिङ र अन्य अपरेसनलाई छुट्टै गर्ने भनेर नि कुराहरू आइराखेका छन्, होइन?
छुट्टै गर्ने भन्दा पनि के आयो भने अब हवाईजहाज किनिसकेपछि यो भयो के भने ग्राउन्ड ह्यान्डलिङको रोल बढी भएको कारण के भने एकातिर विमान खरिद गर्ने च्याप्पै बन्द भयो 28 वर्षसम्म, अनि विदेशी विमान आइसकेपछि कमसेकम विदेशी विमानको ग्राउन्ड ह्यान्डलिङ गरेर भए पनि पैसा कमाऊ भनेर चाहिँ त्यहाँको व्यवस्थापन अथवा कर्मचारी लाग्यो, जुन चाहिँ अत्यन्तै सराहनीय छ, राम्रै हो त्यो।
हजुर, अर्कोतिर विदेशी विमान आयो। हजुर हजुर हजुर,
विदेशी विमान नकिनेकोले हामीले विमान त चलाउनै सकेन।
हो,
अब विदेशी विमान चाहिँ काठमाडौँमा ल्यान्ड भइसकेपछि त्यो चाहिँ ग्राउन्ड ह्यान्डलिङको जिम्मा एउटा चाहिँ हामी लिएर देखाइदिन्छु भनेर चाहिँ त्यो लिएर आएको अलिक अत्यन्त राम्रोसँग चलिरहेको छ, राम्रै व्यापार छ, नाफा पनि कमाइरहेछ भनेपछि।
हजुर
र त्योभन्दा पनि ग्राउन्ड ह्यान्डलिङ चाहिँ एउटा चाहिँ एभिएसन बिजनेसै मानिन्छ। यो 200वटा राष्ट्रमा 50औँ वर्ष भइसक्यो, राष्ट्र ध्वजावाहकले संसारमै गरिरहेको थियो। अहिले मात्रै नयाँ सोच आएको, अरू प्राइभेट सेक्टरले गराउने कि भनेर इन्डियातिर कता कतातिर, तर नेपालमा चाहिँ त्यति भोल्युम बढाएको छैन कि निजी क्षेत्र चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ हामीले नै फर्स्ट क्लाससँग चलिरहेको छ अहिले
हजुर हजुर। सबैभन्दा यहाँले भन्नुभयो जस्तो आवश्यकता विमानै भयो, नयाँ विमानहरू खरिद गर्ने। अब अलिकति अगाडि हामीले कुरा त गऱ्यौँ, कति गाह्रो छ विमान ल्याउन कंसाकारज्यू? अब यहाँले भन्नुभयो खरिद गर्न, जस्तो यहाँ दूरसञ्चारमा बस्नुभयो, ठुल्ठुला डिलहरू गर्नुभयो।
विमान खरिद गर्नलाई।
अब नेपाल बायुसेवा निगममा चाहिँ नि चर्चा परिचर्चाहरू भइरहेको छ, अब विमान आउन सक्ने विश्वास लिन सकिन्छ अब अहिले?
यो 100%, किनभने विमान खरिद भने त मैले भन्ने गरेको गइसक्यो, मैले भन्ने गरेको त विमान खरिद भने त असाध्यै सहिलो काम हुनुपर्ने।
100%। अग्रिम भुक्तानी नै गइसक्यो हुनुपर्ने, तर यहाँ कठिन छ।
कोही पकेटमा पैसा छ भने आलु किने जस्तो किन्न पाउने होइन, अरू हाइड्रो पावर जस्तो त सिमेन्ट डन्डी ल्याएर निर्माण गर्नु पर्दैन।
हजुर, हो
दूरसञ्चारमै हामीले उपकरण ल्याएर जडान गर्नुपर्छ, त्यहाँ पहाड पहाडमा चाहिँ त्यो टावर जडान गर्नुपर्छ होइन।
हो हो हो,
यसमा के गर्नु पर्दैन, त्यो सारा काम त्यहाँ चाहिँ कारखानामा हुन्छ, गाडी जस्तै चट्ट त्यहाँ सोरुममा गएर टोयोटाको सोरुममा गएर गाडी किने जस्तो किन्ने हो, यो सहिलो हुनुपर्ने होइन।
हजुर
तर त्यो चाहिँ अहिले चाहिँ हाम्रो प्रक्रियागत रूपमा अलिकति समस्या भइरहेको, तर अहिले चाहिँ रियलाइजेसन भइसक्यो होइन। अहिले चाहिँ हरेक पार्टीको नेताहरूले सबैले चाहिँ विमान खरिद गर्न दिनै पर्यो होइन।
हजुर।
अब
अहिले चिनिया विमानहरू जुन छन् यिनीहरूको अब प्राविधिक पक्षमा अपरेसनमा अलिकति पहिला चर्चाहरू भएको थियो, त्यति उपयुक्त छैन भनेर। अब यसलाई चलाउने पाइलटहरूको विषयमा पनि चर्चा परिचर्चा भयो, उनीहरूको पनि अभाव छ भन्ने, कसरी के भइरहेछ मापदण्ड?
चिनिया हवाईजहाजको चाहिँ के भने त्यो चिनिया हवाईजहाज चाहिँ खरिद गर्ने सम्बन्धीमा दुई मुलुक बिच हाम्रो मित्र राष्ट्र चीनसँग चाहिँ सरकार सरकार बिचको गभर्मेन्ट टु गभर्मेन्ट भन्छ, दुईपल्ट त मन्त्री परिषदबाट निर्णय गरेर यो 6वटा विमान ल्याउने भनिसकेपछि हामीले अहिले त्यसमा चाहिँ मन्त्री परिषदको निर्णय गरी नेपाल सरकारले त्यो मित्र राष्ट्रबाट ल्याएको सामान अथवा हवाईजहाज हामी के कसरी राम्रोसँग चलाउन सक्छ भन्ने चाहिँ मानसिकतामा हामी गइरहेको छौँ। र त्यो जुन रूपमा बाहिर निस्क्यो होइन, कसैले चाहिँ चाइनिज हवाईजहाज चाहिँ सेतो हात्ती बनाए जस्तो त्यो रूपमा चाहिँ निश्चित रूपमा होइन।
हजुर, हो,
र अहिले चाहिँ हामी 6वटा चाइनिज हवाईजहाज राम्रोसँग चलाएरै देखाइदिन्छु भनेर चाहिँ हाम्रो कर्मचारीहरू लागिरहेको छ, इन्जिनियर पाइलटहरू। खासै समस्या छैन। जुन बाहिर नेगेटिभ चित्रण भयो त्यति चाहिँ होइन, त्यो राम्रोसँग चल्छ।
त्यति चाहिँ होइन।
र हेर्नुहोस् अब यो नेपालमा चाहिँ कस्तो छ भने नेपालको युनिकनेस 50वटा भन्दा बढी एयरपोर्ट भएको मुलुक के यो हामी यो संसारमै कमै होला कि यति क्षेत्रफल यति मात्रै भएको मुलुकमा चाहिँ 50वटा एयरपोर्ट भयो भने चाहिँ संसारमा धेरै कम छ कि।
हजुर, हो, हजुर,
त्यो चाहिँ एउटा ठुलो एसेटै हो त्यो।
हो,
त्यो सबै एयरपोर्टमा चाहिँ हामी चाहिँ कमसेकम यो सार्वजनिक संस्था भएकोले चलाएर देखाउनुपर्छ भन्ने मान्यतामै छौँ हामी पनि होइन, ताकि हामी चाहिँ नाफा मात्रै हेर्ने होइन, सामाजिक उत्तरदायित्व पनि।
सामाजिक उत्तरदायित्व पनि भयो र जनताको सेवा पनि चाहियो।
अहिले पनि त अहिले 5-6 दिन लाग्ने चाहिँ गाउँ छ त राजधानी सहर पुग्नलाई 5-6 दिन लाग्ने चाहिँ गाउँबाट चाहिँ 25 मिनटमा काठमाडौँ पुग्ने भनेपछि त्यसको सोसियो इकोनोमिक इम्प्याक्ट होइन कति हुन्छ त्यो त कल्पना गर्न नै नसक्ने कुरो हो।
हजुर,
अब त्यस्तोमा चाहिँ हामी चाहिँ धेरै चाहिँ चाहिने नचाहिने बढी विवाद गरिराख्ने होइन कि अब भएको हवाईजहाज यो 6वटा चाहिने हवाईजहाज खुर्खुर चलाएर देखाउने हो, त्यही मानसिकतामा हामी गइरहेको छौँ।
खास गरी दक्ष जनशक्ति पाइलटको अभाव भयो, धेरै नेपाली पाइलटहरू विदेशिन थाले, अलि बढी सहुलियतहरू विदेशी एयरलाइन्सले दिए, त्यसले गर्दा नेपाल एयरलाइन्समा पाइलटको कमी छ भनेर बराबर सञ्चार निकायमा खबर आउँछ। दक्ष जनशक्तिको अभाव देखिन्छ होइन?
पाइलट भन्ने चाहिँ जस्तो चाहिँ त्यो छ नि प्रोफेसन, त्यो चाहिँ असाध्यै विशेष प्रकारको प्रोफेसन के।
हजुर, हो,
पाइलट ट्रेनिङ लिएर आएको त्यो मान्छे चाहिँ असाध्यै सिपालु भए पनि ऊ बोर्ड फर्स्ट आए पनि त्यसको भोलिपल्ट उसले क्याप्टेन के को पाइलट पनि हुन नपाउने।
हजुर,
यति घन्टा चलाइसकेपछि को पाइलट होइन, यति घन्टा चलाएपछि सिनियर को पाइलट, यति घन्टा चलाइसकेपछि भने वर्षौँ दिन लाग्छ एउटा चाहिँ क्याप्टेन बन्नलाई होइन।
हो,
म जतिसुकै राम्रो चाहिँ चलाए पनि त्यो अन्तर्राष्ट्रिय कानुन त्यो फेरि नेपालको मात्रै कानुन होइन भने यो त्यसले एभिएसन भने यस्तो छ कि तिनवटा चाहिँ कानुनले चाहिँ हामीलाई चाहिँ निगरानी राखिरहेको हुन्छ।
हजुर, हो, निगरानी,
एउटा त हाम्रो भित्रको नेपाल एयरलाइन्सको नियम कानुन होइन, हाम्रो अपरेसन म्यानुअल, दोस्रो हाम्रो सिभिल एभिएसन अथोरिटी, हाम्रो चाहिँ नागरिक उड्डयन प्राधिकरण, उसको निगरानीमा चाहिँ बस्नै पर्यो होइन, नियमन निकाय।
हो, हजुर, प्राधिकरण, हजुर,
तेस्रो चाहिँ अन्तर्राष्ट्रिय कानुन आइकाओको मोन्ट्रियलमा बस्ने चाहिँ त्यहाँको अथोरिटीले चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय कानुन चाहिँ जारी गरिरहेको हुन्छ, त्यो पनि हामी पुरा गर्नै पर्छ, नत्र चाहिँ हामी हवाईजहाजै उडाउन दिँदैन त।
अथोरिटीहरूको, हजुर, त्यस हिसाबले दक्ष जनशक्ति,
त्यस हिसाबले चाहिँ दक्ष जनशक्ति उत्पादन गर्नु चाहिँ गाह्रो भइरहेको हो। र नेपाल एयरलाइन्सभित्र अब चाहिँ दक्ष जनशक्ति उत्पादन गर्न नसकेको कारण के भने एउटै कारण हो, त्यो चाहिँ त्यसैमा आउँछ। 28 वर्षसम्म हवाईजहाज नकिनेपछि पाइलट किन चाहियो र भएको पाइलट पुगिरहेछ भने उत्पादन नै भएन त।
हजुर,
अब चाहिँ आएर हामीसँग चाहिँ नभए पनि विदेशी पाइलट ल्याएर हवाईजहाज चलाउने, अब दुईवटा चाहिँ वाइट बडी आउने चाहिँ सायद चाहिँ 9 महिनादेखि 12 महिनासम्म सम्पूर्ण पाइलटहरू चाहिँ विदेशी ल्याउनुपर्छ हामीले, जतिसुकै पैसा खर्च गरेर भयो भने हाम्रो चाहिँ चल्दैन। 6-8 महिनापछि चाहिँ हाम्रो बिस्तारै चाहिँ पैदा हुन्छ होइन।
हजुर,
र अहिले चाहिँ यो अहिले भएको दुईवटा हवाईजहाज पनि सुरुमा चाहिँ विदेशी पाइलट नै चलाएको थियो, अहिले बल्ल चाहिँ अहिले चाहिँ एकजना पनि छैन विदेशी पाइलट, अब चाहिँ नेपालीहरूले चलाइरहेको छ यो अहिले दुईवटा चाहिँ एयरबस चाहिँ होइन।
एयरबस दुईवटा चल्यो।
अब त्यो पनि त्यही नीतिमा जाने हो। अब नयाँ आएपछि सुरुमा चाहिँ विदेशी पाइलटले चलाउँछ र अब चाहिँ हामी चाहिँ अब अस्ति 16-17 जना पाइलटको चाहिँ हामी विज्ञापन गरेर लिन लागेको छु। अब फ्रेस पाइलट पनि लिएर हामी ग्रुमिङ गर्ने, हामी तालिम दिने के भन्दा त्यसमा पनि हामी सोचिरहेको छौँ, यो चाँडै नै होला
हजुर, अर्को कुरो अब जस्तो त्रिभुवन विमानस्थलको जुन विषय छ, हाम्रो अहिलेसम्मको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल, यसको स्तर बारे चर्चा आयो। अब अन्तर्राष्ट्रिय स्ट्यान्डर्डाइजेसन स्तरीकरणमा पनि निकै तल रह्यो यो, र अहिले अब यसलाई विस्तार गर्ने भनेर ठेक्का भयो, तर स्पेनी कम्पनीले काम गरेन, फेरि अर्को ठेक्का पट्टा गरेर काम गर्ने, यसलाई विस्तार गर्ने भनेर भनिराखेको छ। विमानस्थलको स्तर, त्यहाँको सेवाको स्तर, त्यहाँ उपलब्ध सुविधाहरूको स्तरले नेपाल बायुसेवा निगमको एउटा राम्रो सेवा दिने विषयलाई असर पारिरहेछ महाप्रधानज्यू?
होइन। अब त्यो हामीले असर परेको नपरे भन्दा पनि विमानस्थल नबढाइकन त होइन विदेशी एयरलाइन्सले पनि बढी फ्लाइट गर्न पाइँदैन होइन, बढी से बढी फ्लाइट गर्न पाइँदैन, हामीले पनि गर्न पाइँदैन विमानस्थल।
कुरा भएन।
त्यो हिसाबले चाहिँ अस्ति चाहिँ जुन चाहिँ अहिले टिआइए एक्सपान्सन प्रोजेक्ट छ होइन अहिलेकै होइन, उता दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल र त्यो छँदैछ त्यो प्रोजेक्ट, यो पनि यसमा पनि अब त्यही अब विभिन्न कारणले गर्दाखेरि ठेकेदारसँग झगडा झगडा भएर अलमल भएर त्यो ठेक्का टोरियो।
हजुर, हजुर, हजुर,
अब अर्को ठेक्का लिएर अब त्यो पनि मुभ भइरहेछ र त्यो कम्प्लिट नभएसम्म त हो। अब त्यहाँ अलिकति त्यो संरचना नपुगेर समस्या चाहिँ भइ नै रहेको थियो अहिले।
हजुर।
अब त्यसलाई चाहिँ अरू उपाय पनि छैन, अब त्यो बढाउँदै लग्ने भनेर त्यसैले अहिले चाहिँ प्राधिकरणको साथीहरू त्यसमा चाहिँ युद्ध स्तरमा चाहिँ काम चाहिँ भइरहेछ अहिले, त्यसैले चाँडै होला भनेर अब आशा गर्ने हो।
तपाईँ अब टेलिकममा पनि रहनुभयो होइन,
हो,
एक हिसाबले अब राम्रो व्यवस्थापकमा चिनिनुहुन्छ तपाईँ। अब नेपाल बायुसेवा निगमलाई कहिलेकाहीँ अन्य विमानस्थलहरूमा नेपाल बायुसेवा निगमको विमान आउँछ भनेर कहिलेकाहीँ सोध्यो भने आउन नि सक्छ, नआउन नि सक्छ, अहिले आउन नि सक्छ, 2 घन्टापछि नि आउन सक्छ भन्ने एउटा टिप्पणी पनि हामीले पनि सुनेका छौँ।
त्यो त हो
कति जस्तो अब यसको क्रेडिबिलिटी, यसको विश्वसनीयता, त्यसमा अब कतिपय समयमा कनेक्टिङ फ्लाइट हाम्रो हजुर मिस हुने, हाम्रो ब्याङ्कक पुगेर अर्को कनेक्टिङ फ्लाइट अमेरिकाको त्यसमा जानेहरू, नयाँ दिल्लीमा गएर जानेहरू, तिनीहरूले बराबर यो छुट्ने समयको पाबन्दी नरहेको कारणले हाम्रो विमान पनि भएन, विश्वसनीयता नि कम भयो।
मिस हुने।
यो हासिल गर्न धेरै मेहनतको जरुरी पर्छ भनेर सोच्नु भएको छ।
त्यसमा चाहिँ के भने व्यवस्थापकीय कमी कमजोरी त अलिअलि छ नै होइन, मैले अघि भनेको जस्तै 38वटा संस्थानमा त्यही हो त।
हजुर
त्यो बाहेक चाहिँ यो कुरा छ नि, यो विश्वसनीयताको कुरो, फ्लाइट क्यान्सल हुने कुरो, त्यसमा मुख्य भूमिका चाहिँ कहाँनिर आयो भने त्यसमा होइन, कुनै पनि विमान भर्खर आएको नयाँ विमान पनि होइन, अहिले नै एउटा विमान चाहिँ हिजो 3-4 दिन अगाडि त्यहाँ दिल्लीबाट चाहिँ उठ्दाखेरि चराले ठोकेर ग्राउन्डेड भइरहेको 4-5 दिन भइसकेको छ।
हजुर हजुर हजुर
त्यो चाहिँ एउटा पार्ट पूर्जा चाहिँ लन्डनदेखि झिकाएर अहिले भोलि आइपुग्छ होइन।
हजुर
भनेपछि विमान चाहिँ टेक्निकल हुने भन्ने चाहिँ अत्यन्त सामान्य कुरो त्यो।
हजुर
टेक्निकल चाहिँ त्यो हुन्छ, संसारभरि हुन्छ, किनभने इन्जिनियरले एउटा सही नगरे पनि क्याप्टनले चाहिँ हवाईजहाज उडाउनै पाउँदैन त, सबै ठिक छ भनेर।
हो,
त्यो हो पनि, त्यहाँ त प्यासेन्जर यात्रुको चाहिँ ज्यानको सँग सम्बन्धित हो त त्यो होइन। त्यो हिसाबले चाहिँ हामी कहाँ अब त्यो बेला के भयो, बोइङ दुईवटा जम्मा, एउटा चाहिँ ग्राउन्डेड भएपछि 50% इफिसियन्सी डाउन भयो त।
बहिनी दुईटा, हजुर हो,
अनि विदेशी एयरलाइन्सको 100वटा रहेछ त, एउटा चाहिँ ऊ टेक्निकल भएपछि कसरी थाहै हुँदैन त, अर्को चाहिँ तुरन्तै उता दोहाबाट आएछ, त्यो त्यसलाई दौडाइदिउँ भन्छ, यात्रुलाई चाहिँ 15-20 मिनट ढिलो होला, 1 घन्टा ढिलो होला, प्लेन चाहिँ जान्छ त।
अर्को ल्याएर, हजुर
तर हामी कहाँ दुईवटामा चाहिँ एउटा डाउन हुने बित्तिकै एउटा हवाईजहाज त त्यहाँ त दुबईमा बसिरहेको रहेछ, अर्को हवाईजहाज कहाँबाट पाउने, क्यान्सलै भयो होइन।
हजुर
जबरजस्ती उडाउनु कुरा आएन, एउटा सानो पेजमाथि अलमल छ भने पनि त्यो अलिकति सेन्सिटिभ ठाउँमा पऱ्यो भने चाहिँ उडाउनु दिँदैन त इन्जिनियरले, त्यो ठिकै निर्णय हो त होइन, ज्यानसँग त खेलबाड गर्न पाइँदैन सेफ्टीसँग।
हो, उडान गराएन, हजुर हजुर हो,
अनि यो दोष पनि अनि नेपाल एयरलाइन्सकै बिचरा भन्छ, बिचरा कर्मचारीमा गयो, तिमीहरू खत्तम रहेछ भनेर, फ्लाइट क्यान्सल भयो भनेर। हवाईजहाज नकिनेकोले यो समस्या भयो, हवाईजहाज प्रशस्त अब अहिले आएर होइन, अहिले आएर यो 4वटा विमान भएर अहिले 3वटा छ, ब्रान्ड न्यू भएको कारणले गर्दा अलिकति टेक्निकल हुने चान्स कम भयो।
हजुर
त्यो हुँदाखेरि अहिले चाहिँ फ्लाइट चाहिँ 1-2 महिना भइसक्यो, फ्लाइट एउटा पनि क्यान्सल भएन,
एउटा पनि क्यान्सल भएन,
सकेसम्म तानतुन पारेर मिलाउँछौँ हामी होइन, 3वटा भएकोले।
हजुर
अब तपाईँ कल्पना गर्नु 10-12वटा भइसकेपछि चाहिँ त त्यो पत्रकारले पनि थाहा हुने फ्लाइट क्यान्सल भयो भनेर, किनभने अब कसैलाई चाहिँ खुरखुर हवाईजहाज उडिरहेको छ भन्ने कुन चाहिँ हवाईजहाज के भयो त कसैलाई मतलबै छैन त होइन।
हजुर
त्यो त घुमेर आएर चाहिँ यही उत्पादन क्षमता गर्ने बाहेक अरू उपाय नै छैन। अनि त्यसपछि कुरा आउँछ, त्यसपछि चाहिँ प्रफिटको कुरा आयो, त्यसपछि हामीले चाहिँ कस्ट कटिङ मेजर होइन, अहिले हाम्रो चाहिँ अध्यक्षले भन्नुहुन्छ कस्ट कटिङ मेजरमा चाहिँ अलिक ध्यान दिनु पऱ्यो, कहाँ कहाँ हामीले चाहिँ होइन खर्च चाहिँ घटाएर चाहिँ हामी चाहिँ, तर चाहिँ पहिले उत्पादन ग्रस रेभेन्यू बढाउनु पऱ्यो, ग्रस रेभेन्यू बढाइसकेपछि अनि प्रफिट कहाँबाट आउने भनेर अनि त्यसमा ध्यान दिने हो।
हजुर हजुर
ग्रस रेभेन्यू चाहिँ 28 वर्षसम्म त्यो वृद्धि चाहिँ शून्य रहेछ होइन।
हजुर
अब समस्या घुमेर आएर त्यही नै हवाईजहाजमै आउँछ। त्यसैले मैले फोकस गरिरहेको चाहिँ विमान खरिद्नै मेन काम हो यहाँ भनेर। त्यसमा पनि आलोचना गर्छ के हो सुख जहिले पनि विमान खरिदको मात्रै कुरा गर्छ भनेर। अनि मेरो जवाफ चाहिँ सडक विभागको लागि चाहिँ के जहिले पनि सडक बनाउनु मात्रै कुरा गर्छ भनेर त भएन नि, सडक विभागले त सडकै बनाउँछ त होइन।
हजुर भएन, सडकै बनाउँछ।
अब विमान कम्पनीले विमानै किन्छ त अरू के किन्ने त,
हजुर, अब अहिले जस्तो नयाँ विमान आएपछि महाप्रधानज्यू, अहिले नेपाल बायुसेवा निगमका लागि सबैभन्दा प्रफिटेबल नाफा हुने सेक्टर काठमाडौँ नयाँ दिल्लीको उडान होइन, हङकङ भन्छ।
हङकङ पनि छ
यहाँहरूको कमर्सियल प्लान, अब त्यो विमानको त त्यत्रो लागत छ, त्यसलाई बढीभन्दा बढी प्रयोग गर्नु पर्यो र वित्तीय संस्थासँग यहाँहरूले लिने ऋण र त्यसको ब्याज समेत तिर्नु पर्यो।
ऋण।
एउटा फिजिबल, त्यसलाई उपयुक्त देखिने एउटा मार्केटिङ प्लान बनाउनु भएको छ।
यो चाहिँ अहिले चाहिँ त्यसमा चाहिँ हाम्रो कमर्सियल डिपार्टमेन्टले लागेको छ, हामी सबै लागिरहेको छौँ, मार्केटिङ पनि होइन।
हजुर
दिल्लीको फ्लाइटमा अहिले चाहिँ त नेपालको इतिहासमा पहिलोपल्ट होला एउटा स्टेजमा दिनको 2टा फ्लाइट छ अहिले, हप्ताको 4वटा पुर्याएँ होइन।
हजुर हजुर हजुर
वास्तवमा भन्नुहुन्छ भने दिल्लीमा त हप्ताको 3वटा फ्लाइट हुनुपर्ने, बिहान एउटा, दिउँसो एउटा, बेलुका एउटा, भनेपछि सिँगै हवाईजहाज त्यहाँको चाहिन्छ कि एउटा सिँगै।
दिनको एउटा, दिनको तिनवटा। हो हो हो, हजुर हजुर छैन,
अब हवाईजहाजै छैन होइन, अब समस्या त्यहाँनिर छ। त्यसै गरेर हङकङमा चाहिँ हप्ताको 7वटा फ्लाइट चाहिने, हामीले चाहिँ त्यहाँ 4वटा मात्रै गरिरहेको छु होइन, 3वटा कि 4वटा मात्रै गरिरहेको छु, किनभने हवाईजहाजै छैन।
हजुर हजुर छैन।
अब दुबईको चाहिँ अहिले यहाँ आइरहेको छ दुबईको एजेन्ट चाहिँ, ट्राभल एजेन्सीहरू, त्यहाँको पत्रकारहरू पनि ल्याएर हामीले चाहिँ त्यो अघि भनेको चाहिँ मार्केटिङको लागि।
हजुर
अब दुबईमा चाहिँ थुप्रै चाहिँ दुबईमा काम गर्ने चाहिँ विदेशीहरू छ त्यहाँ, अङ्ग्रेजहरू होइन, उनीहरूलाई भ्याकेसनमा चाहिँ काठमाडौँ किन नल्याउने, हाम्रो हवाईजहाजमा फुल हुने, यहाँ चाहिँ होटेल चाहिँ अकुपेन्सी बढ्ने, रेस्टुरेन्ट चल्ने, त्यतातिर हामी ध्यान दिइरहेछौँ।
हजुर हजुर हो हजुर
त त्यो त्यहाँ गर्दाखेरि त्यो दुबईको एजेन्टले के भन्छ होइन, हप्ताको 14वटा राखो भन्छ, दिनको 2टा फ्लाइट राखो भन्छ। अब हवाईजहाजै छैन, लिजमा ल्याएर भए पनि हवाईजहाज चाहिँ ल्याउनु पऱ्यो भन्छ।
हजुर हजुर
अब हामी त्यो पनि सोचिरहेको छौँ। यो अघि भन्नुभयो जस्तै त्यो लिजमा पुरानो चाहिँ ह्याङओभर छ नि, अब मेरो भनाइ 18 वर्ष पहिले के 20 वर्ष पहिले कहाँ के एउटा भएकोले त्यसलाई चाहिँ दिमागमा राखेर चाहिँ डराएर भएन।
छ छ, हो
अब हवाईजहाज चाहिँ लिजमा ल्याएर भए पनि हाम्रो चाहिँ मार्केट बढाउने लग्नु पऱ्यो, हामी पर्यटक भित्राउने लग्नु पऱ्यो र विदेशी एयरलाइन्सबाट लिएर चाहिँ मार्केट चाहिँ हामी बिस्तारै हाम्रोतिर तान्नु पऱ्यो होइन, हामीले चाहिँ डलर कमाउनु पऱ्यो, पर्यटक भित्राउनु पऱ्यो, घुमेर आएर त्यसैमा जुम हुन्छ, ठोकियो, विमानै छैन त।
हो हो, ठोक्यो,
दिल्लीमा चाहिँ हामी दिनको 3वटा फ्लाइट राख्न सक्छौँ, फुल फुल हुन्छ।
के गर्ने? हजुर
भने हिजो मात्रै एकजना साथी दिल्लीबाट फोन गरेर ल्यायो, ल फुल फुल छ, बिजनेस क्लास टिकट पनि ल्याऊ भन्छ तेरो कर्मचारीले, म बिजनेस क्लास त्यत्रो पैसातिर कहाँ एउटा टिकट मिलाइदिनु पऱ्यो भनेर होइन, फुल रहेछ।
हजुर
अब म खुसी भएँ, कमसेकम हवाईजहाज त फुलै रहेछ त होइन।
हजुर हजुर हजुर
त्यहाँ दिनको 3वटा फ्लाइट राख्यो भने हुनेमा अब हवाईजहाज नपाएर बल्ल तल्ल 2टा फ्लाइट राखेको अहिले, अब 4वटा फ्लाइट छ। त्यो दुबई, ब्याङ्कक, क्वालालम्पुरमा त्यही इतिहास त्यही छ अहिले कथा।
त्यही छ। हजुर
त्यहाँको त्यो एजेन्टहरू सबैले चाहिँ दिनमा 2टा फ्लाइट राख्यो भने अरू कसैले पनि सक्दैन भन्छ। त्यहाँ चाहिँ हामी 4वटा चाहिँ कम्पनीसँग हामी प्रतिस्पर्धा गरिरहेको छौँ, तै पनि हाम्रो अकुपेन्सी कम भएको छैन।
हजुर
त्यसले यो चाहिँ जुन चाहिँ भनिरहेको छ व्यवस्थापनको कुरो, हामी व्यवस्थापन खत्तम भयो भए त विदेशी एयरलाइन्स चाहिँ पेलेर हाम्रो अकुपेन्सी त कम हुनुपर्ने।
हो
अस्ति एउटा चाहिँ एभरेज 4 महिनाको एभरेज लिँदाखेरि हामी जहाँ जहाँ 8वटा गन्तव्यमा गयो होइन, अरू एयरलाइन्ससँगको चाहिँ 70% आयो अकुपेन्सी, हाम्रो चाहिँ 70.5 आयो, 0.5ले बढी आयो त्यहाँ।
हजुर हजुर।
अनि व्यवस्थापन खत्तम कसरी भन्नु त
महाप्रभुज्यू, अब जस्तो यी महत्त्वपूर्ण निर्णय गर्ने, विमान खरिद गर्ने, लिजमा लिने, बढी फ्लाइटहरू चलाउने कुरो सरकारसँग गएर पनि ठोकिन्छ। अब नेपाल बायुसेवा निगमको अध्यक्ष
सचिवज्यू?
सरकारको पर्यटन सचिव हुनुहुन्छ, पर्यटन मन्त्री हुनुहुन्छ। कस्तो छ समन्वय? हुन त अहिले नेपालका यी निकायहरू अब भनी विश्लेषण गरिन्छ, सरकारी निकायहरूबीच समन्वयको अभावले धेरै चिजमा अप्ठ्यारो परेको छ भनेर बारम्बार विश्लेषण गरिन्छ र निर्णय प्रक्रियामा पनि यसले असर पारिराखेको छ भनिन्छ। जस्तो यहाँहरूले भने जस्तो लिजमा ल्याउँ, यति महिनाको हामीले लिजमा लिने कम्पनीलाई तिर्नु पर्यो, हाम्रो आम्दानी यति भनेर एउटा उपयुक्त प्रस्ताव गर्दाखेरि यहाँको राजनीतिले सहयोग गर्छ महाप्रभुज्यू?
मेरो हिसाबले चाहिँ यसमा चाहिँ विकास काममा चाहिँ राजनीतिक हस्तक्षेप गरेर विकास काम नगर भन्ने चाहिँ त कोही राजनीतिक त आउँदैन जसो लाग्यो।
आउँदैन, तर स्वार्थहरू कहिलेकाहीँ बाज्न सक्छन्।
होइन। अब त्यो स्वार्थ कसरी भएको छ त्यो विकास काममा चाहिँ मेरो विचारमा अहिलेसम्म मैले कमसेकम चाहिँ राजनीतिक हस्तक्षेपले चाहिँ कुनै विकास काम रोकेको अहिले नै भनौँ न होइन।
हजुर
विमान खरिदमा चाहिँ मन्त्रीज्यूको 100% सपोर्ट होइन, अति लेखा समितिमा चाहिँ हाम्रो तारिफै गरिदिनु भयो उहाँले बायुसेवा निगमको होइन।
हजुर हजुर
त्यसपछि सचिवजी त्यसैमा छ, अहिले बोर्डले चाहिँ पुरा चाहिँ कोअपरेट गरिरहेको छ होइन। तर खालि के भने मेरै आफ्नो स्वार्थ छ भने त फेरि चाहिँ उहाँले सपोर्ट गर्दैन त होइन।
गर्दैन।
निस्वार्थ हाम्रो कर्मचारी हामीले सबै चाहिँ एउटा चाहिँ विकास काम हो होइन। कर्मचारीको स्वार्थ भने चाहिँ एक दिन चाहिँ हामी चाहिँ नाफा कमाएर बोनस खाने हो, त्यति स्वार्थ हो, त्यो त राम्रो स्वार्थ हो त।
हो हो हो
हामी चाहिँ विकास काम गरेर नाफा खाएर बोनस खाने भने त्यो त राम्रो स्वार्थ हो त। त्यसमा त कसैले चाहिँ हस्तक्षेप त गर्दैन अथवा चाहिँ त्यो रोक्न त आउँदै आउँदैन नि। त्यसै यो राजनीतिक हस्तक्षेपको कुरो पनि अलिकति चाहिँ त्यो होइन बढाइ चढाइ गरिरहेछ होइन। वास्तवमा चाहिँ अब मैले राम्रो काम गर्न सकेन भने मेरो सचिव र मन्त्रीले दोष दिए जस्तो भयो क्या, आफैले काम नगर्ने अनि चाहिँ राजनीतिक हस्तक्षेप छ भनेर त भएन।
हजुर
त्यसैले त्यो राजनीतिक हस्तक्षेपको कुरामा पनि ब्युरोक्रेसीभित्र चाहिँ जुन रूपमा चाहिँ बाहिर चर्चा परिचर्चा छ, मैले त अब बायुसेवा निगम के अरे दूरसञ्चारमा 4 वर्ष त्यहाँ सिइओ भएको थियो, यहाँ भइसकेको थियो होइन, भइरहेको छ।
हजुर हजुर हजुर
राजनीतिक हस्तक्षेपको कारणले गर्दाखेरि धेरै समस्या भएको विकास काममा खासै छैन मलाई लागेको चाहिँ।
हजुर। तर जनताले महसुस गरेका छन्, विकास यहाँले भने जस्तो उद्देश्य ठिक राखेर सरकारका मेसिनरीहरू र यहाँहरूको जस्तो संस्थाका जुन जनशक्ति छ त्यसले यहाँहरूले भने जस्तै स्वस्थ हामी यो संस्थालाई विकास गर्छौँ, यसबाट बोनस खान्छौँ, संस्थाको विकास भयो भने हाम्रो पनि विकास हुन्छ, देशको विकास भयो भने हाम्रो पनि विकास हुन्छ भन्ने सोच एउटा ओझेलमा परेको त सबैले महसुस गरेका छन्, होइन महाप्रभुज्यू? हस्, हाम्रो आजको कुराकानीको निर्धारित समय सकियो। हामी आशा गरौँ नेपाल बायुसेवा निगम एउटा प्रगति पथतर्फ लागोस्। यसको पुरानो जुन इतिहास थियो, झन्डै आउने पर्यटकको 38-39% सेवा दिइराखेको थियो, त्यो इतिहास फेरि दोहोरियोस्, अझ राम्रो होस् र रोजगारीको अवसर सृजना होस् र पर्यटन उद्योगमा यसले महत्त्वपूर्ण योगदान पुगोस्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
मेरो पनि धन्यवाद छ मौका दिनुभयो।
हस्, आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।